दार्जीलिङ नगरपालिकाको वार्ड नम्बर 16मा पर्ने रकउडका युवावर्गले पनि रकउड गाउँ पस्ने बाटो आजदेखि बन्द गरिदिए। कोरोना संक्रमणलाई गाउँभित्र पस्न नदिनको लागि नै गाउँका युवाहरूले यहाँ चेक पोइन्ट बनाएका हुन्, जहाँ बाहिरबाट आउने नयाँ मानिसहरूको लागि प्रवेश निषेध गरिएको छ भने गाउँभित्रकै मानिसहरू पनि बिना कुनै आवश्यक काम गाउँबाट बाहिर निस्किन नपाउने युवाहरूको भनाइ छ।
हाम्रो चाहिँ यो आउटसाइडर्स not allowed भन्नमा चाहिँ हामीले चाहिँ यो जो हाम्रो बाहिरबाट घुमेर आउनु हुँदैछ, कतिजना हाम्रो घुम्नु फ्यामिलीहरू बाहिर जानुभएको छ, सिलगढी भयो, कलकत्ता भयो, कहाँ यस्तोहरू भयो, उहाँहरूलाई चाहिँ हाम्रो डाइरेक्ट गाउँभित्र चाहिँ एन्ट्री नदिएर फर्स्ट अफ अल चाहिँ डक्टरलाई चेकअप गरेर त्यहाँदेखि चाहिँ क्वारेन्टाइनमा बसेर त्यहाँदेखि मात्रै गाउँभित्र चाहिँ पस्नु भन्नु हामीले त्यही लागि चाहिँ यो ब्यारिकेड राखेको। यो हाम्रो जो गाउँभित्रै छ मान्छेहरू उहाँहरूलाई चाहिँ यो भनेको होइन कि हामीले बजार जाऊ यो त्यहाँदेखि पस्नु दिँदैनौँ, त्यो भनेको होइन। हामी चाहिँ जो बाहिरबाट आउँदैछ आउटसाइड दार्जिलिङ उहाँहरूलाई चाहिँ यो गर्नु लागि चाहिँ हामीले ब्यारिकेड राखेको छ।
यो चाहिँ तपाईँहरूले गाउँकै मान्छेहरू जो बाहिरबाट फरेनबाट यहाँ दिल्ली, कलकत्ता, बम्बईबाट आउनेलाई खालि हो कि यहाँबाट बजार गएर आउनेहरूलाई पनि केही गर्नुहुँदैछ तपाईँहरूले?
हजुर होइन, अब जस्तो यहाँबाट बजार जानेहरूलाई पनि फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ बेकाममा जानेहरूलाई चाहिँ हामी दिएकै छैनौँ, त्यो विदाउट रिजन चाहिँ हामीले चाहिँ यिनीहरूलाई बजार जानै दिएको छैनौँ। अन्त जोहरू चाहिँ बजार जानुहुँदैछ पर्टिकुलर केही रिजन प्रपर हुनुपर्छ कि रासिन पानी सकेको हुनुपऱ्यो। जस्तो एकपल्ट चाहिँ कसैले एकजना हाम्रो एउटा फ्यामिली रासिनको लागि निस्क्यो, उहाँहरूलाई हामीले 5 दिनसम्म चाहिँ निस्किनै दिएको छैनौँ, किनभने 5 दिन त इनफ हो हाम्रो रासिन पानीको लागि। त्यसको लागि चाहिँ यो ब्यारिकेड हामीले गरेको छौँ।
यो चाहिँ यहाँनिर खालि लगाएको कि अरू जग्गा अन्य जग्गा ठाउँमा पनि टाउन एरियामा?
होइन, हामीले चाहिँ जहाँ जहाँ एन्ट्रेन्स छ रकउडको, जस्तो हाम्रो तल्लो सडक भिक्टोरिया रोड भेट्यो, अन्त एन्ट्रेन्स अझै दुईवटा छ, टोटल हामीले 6वटा ब्यारिकेड बनाएको छौँ। 6वटा ब्यारिकेडमा चार चारजना, चार चारजना गर्दै राखेको छौँ, किनभने यसमा पनि हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्नैपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चारैपट्टि 6वटा ब्यारिकेड बनाएर चार चारजना केटाहरू चाहिँ राखेको छौँ त्यहाँ चाहिँ।
यहाँनिर त होल डे पेट्रोलिङ चाहिँ गाउँकै मान्छेहरू बस्दैछ कि तपाईँहरूले अरू फाल्तु बाहिरबाट पनि
होइन, बाहिरबाट हामीले अलाउडै गरेको छैनौँ। हामीले टोटल गाउँकै अब युथ भयो, नारी मोर्चा भयो, जस्तो 2जना केटाहरू भयो, 2जना हाम्रो नारी मोर्चाबाट भयो, जस्तै हाम्रो लेडिसहरू 2जना, 2जना युथ, त्यसै गरेर गर्दै राख्दैछौँ।
सेनिटाइजरहरूको त्यस्तो केहीको प्रबन्धहरू पनि गर्नुभएको छ तपाईँहरूले?
हजुर, सेनिटाइजरहरू अब जस्तो होल गाउँको लागि हामीले सेनिटाइजर पनि गरेको छौँ। अनि सबै हाम्रो युथहरूकोमा पनि जस्तो हामीले उयो गरेर सबै युथहरूलाई पनि एक एकवटा सेनिटाइजर चाहिँ कम्पलसरी बोकेकै छौँ, या आउनेहरूलाई पनि सेनिटाइज गर्दै भित्र पसाउँदैछौँ। त्यस्तो खालको चाहिँ प्रबन्ध गरिरहेको छ हामीले।
यो चाहिँ टाउन एरियामा त दार्जिलिङमा त अब यस्तो खालको ब्यारिकेड कहीँ पनि टाउनमा चाहिँ देखेको छैन।
हजुर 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 हजुर।
कमान बस्तीतिर चाहिँ यो अप्नाइराखेको छ होइन। यो टाउनमा त यो तपाईँहरूले प्रथमचोटि गर्नुभएको होला यस्तो।
फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ गाउँ बस्तीको कुरा त अब यो टाउनबाट त उयो भयो, हामीले चाहिँ टाउनमा चाहिँ गरेको कारण चाहिँ जस्तो अस्ति कालिम्पोङको काण्ड भयो, उहाँले पहिल्यैदेखि यो गरेको भए सायद त्यस्तो नौबत आउँथेन होला। उहाँहरूले पहिल्यै प्रिकसन गरेको भए सायद डक्टरकोमा छिटो पुग्थ्यौँ होला, उहाँको मृत्यु हुन्थेन होला। त्यही चाहिँ हामीले चाहिँ एउटा मेसेज दिनु खोजेको कि सबैजनाले चाहिँ यो गरिदिउँ। हामीले एकअर्कालाई एडमिनिस्ट्रेसनलाई दोष दिँदैछौँ कि पुलिसले यो गरेन, गभर्मेन्टले यो गरेन, अन्त फैलियो। खास त यो त भाइरस त आफै उडेर आएको छैन, यो त मान्छेले बोकेर हिँड्दैछ। अन्त आफै मान्छे आफै सतर्क भयो भने यो भाइरस फैलिने त कुरै आउँदैन नि यसमा त। एडमिनिस्ट्रेसनलाई दोष दिनु त कुरै छैन। पर्टिकुलर हाम्रो एज अ इन्डियन सिटिजनसिप हामीले चाहिँ आफ्नो जिम्मेवारी आफै लानुपर्छ। सतर्क भयो भने भाइरस फैलिने कुरै आउँदैन यसमा।
दार्जिलिङ सहरमा अब यत्रो प्रशासनद्वारा होइन, हेल्थद्वारा यत्रो अवेरनेस प्रोग्रामहरू गरिरहेको छ, सचेत गरिरहेको छ मान्छेलाई ननिस्किदिनुहोस्, नआइदिनुहोस्, बजार नघुम्नु, तर मान्छेहरू यति बिना बजार घुमिराखेको छ।
हजुर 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 हजुर।
यसमा तपाईँहरूको के छ भनाइ?
त्यही गर्नु लागि चाहिँ हामीले चाहिँ यो मेसेज दिनु खोज्दैछौँ कि आफ्नो आफ्नो गाउँकोहरूले युवा र नारीहरूले मिलेर यो कदम उठायो भने बिचमा बजारमा निस्किने काम पनि हुँदैन, बजार यसरी भिड पनि हुँदैन। जस्तो हामीले गरेको यो 4 दिनहरू भयो, 4 दिनभित्रमा पहिला चाहिँ मान्छेहरू पुरा हिँड्थ्यो बिच्चा बिच्चामा, अहिले केटाहरूको र या लेडिसहरूको डरले पनि बिच्चामा जानु हुँदैन, केटाहरू माथि बसिरहेछ छिर्नु दिँदैन, अहिले बिच्चामा कराउँछ, त्यस्तो हुँदैछ। अन्त बजार भिड हुने कुरा पनि हुँदैन।
तपाईँहरू यहाँ पेट्रोलिङ चाहिँ होल डे नै बस्नुहुन्छ कि नाइटमा पनि बस्नुहुन्छ?
हजुर, नाइटमा टोटल हामी जस्तो 9 बजीदेखि उता त हाम्रो हिल एरियामा त प्रायः निस्किने कुरै आउँदैन मान्छेहरूको। अन्त बेलुका 9 बजीसम्म चाहिँ हामीले राखेको छौँ, बिहान 6 बजीदेखि लिएर बेलुका 9 बजीसम्म।
होइन, सपोज कोही अब बेलुका राति पारेर पस्यो भने चाहिँ के गर्नुहुन्छ?
हजुर होइन, त्यसको लागि त हामीले प्रबन्ध राखिरहेको छौँ। जस्तो यहाँ फर्स्ट अफ अल यो गाउँ एरियामा उहाँ पनि सिसिटिभी छ, उहाँबाट पनि सिसिटिभी छ, पर एउटा स्नो भ्यूको त्यहाँ पनि सिसिटिभी छ। त्यसले गर्दाखेरि पनि हामी त्यो चेकमै छौँ कि बाहिरबाट आउनेहरूलाई चाहिँ अलिकति स्ट्रिक्टै गरिदिँदैछ हामीले।